सबभन्दा सुरुमा चाहिँ हामी केही प्रश्नहरूबाट चाहिँ हाम्रो सेसनलाई अगाडि बढाउँ ल। ओके, पहिलो प्रश्न हेर्नुहोस् त, which of the following is a chemical agent भन्यो। ल भन्नुहोस् त।
स्मोक पनि सर। स्मोक।
अब यहाँबाट त्यस्तो गाह्रो प्रश्नहरू चाहिँ छैन होइन। ल भन्नुहोस्, अब स्मोक चाहिँ हाम्रो केमिकल एजेन्ट हो भने चाहिँ स्मोकिङ चाहिँ कुन एजेन्ट हो?
यो त ह्याबिटसँग रिलेटेड होइन सर?
हो, अब ह्याबिटसँगै रिलेटेड हो हुन चाहिँ, तर अब यसले चाहिँ रोग लगाउनको लागि होइन, लङ्स क्यान्सरप्रति अथवा तपाईँको चाहिँ नि जति पनि तपाईँको स्मोकिङबाट कार्डियोभास्कुलर रिस्कहरू छन् होइन, यसले जे होस् रोग त लगाउँछ, एउटा एजेन्टको रूपमा त भयो। त्यही भएर स्मोकिङ कुन एजेन्ट अन्तर्गत पर्छ भन्दाखेरि सोसियल एजेन्ट भन्नु पर्यो। के भन्नु पर्यो?
सोसियल।
Social agent. जस्तै अब तपाईँहरूले पढ्नु भएको छ नि त विद्यालयतिर होइन, सोसियल प्रब्लम्स भनेर चाहिँ smoking, gambling, drug addiction, alcoholism भनेर त्यो सबै भनेको के हो? सोसियल फ्याक्टर्सहरू हुन् अथवा सोसियल प्रब्लम्स भने जस्तै सबै कुरो चाहिँ तपाईँको जति पनि कल्चरल प्र्याक्टिसेसहरू छन् त्यो सबै सोसियल एजेन्टमा पर्छ है। अनि यो लाइट भनेको चाहिँ
यो त मेकानिकल फिजिकलतिर जान्छ सर।
भौतिक भयो। मेकानिकल भन्दा पनि मेकानिकल भनेको चाहिँ अलिकति तिम्रो यो इन्स्ट्रुमेन्टतिर, मेसिनतिर जान्छ। लाइट भनेको चाहिँ भौतिक फ्याक्टर, हिट, लाइट, टेम्परेचर भनेको सबै फिजिकल इन्भाइरोमेन्ट हो।
फिजिकल हो सर।
त्यही भएर यो चाहिँ फिजिकलमा पर्छ ल, फिजिकल एजेन्टमा पर्छ। अब फिजिकल इन्भाइरोमेन्ट पनि हुन्छ तपाईँको चाहिँ नि, फिजिकल एजेन्ट पनि हुन्छ। अहिले हामी साइमल्टेनियसली पढाउँला, तर जति पनि तपाईँको यो भौतिक फ्याक्टर्सहरू छन्, हिट धेरै मात्रामा बढ्यो भने हिट स्ट्रोक हुने होइन, जे होस् यसले पनि तपाईँको रोग लगाउनको लागि चाहिँ केही भूमिका निर्वाह गर्छ होइन। लाइट भनेको एउटा फिजिकल एजेन्ट भयो। अब यो हामीलाई थाहा छ होइन, जर्म थ्योरी दिने विज्ञ को थिए? जर्म थ्योरीको आविष्कार गर्ने साइन्टिस्ट
लुइस पास्चर।
Louis Pasteur.
Louis Pasteur होइन। तपाईँको चाहिँ नि पहिलो साइन्टिफिक थ्योरी भनेर भन्छ क्या जर्म थ्योरीलाई, के भन्छ अरे? फर्स्ट साइन्टिफिक थ्योरी होइन। सबैभन्दा पहिला चाहिँ डिजिजको कसन भनौँ न, रोग चाहिँ कसरी लाग्छ भनेर व्याख्या गर्ने व्यक्ति नै को थिए? लुइस पास्चर थिए। र उसको साइन्टिफिक थ्योरी भनेको चाहिँ जर्म थ्योरीबाट चाहिँ डिजिज लाग्छ है भनेर उसले भनेका थिए क्या होइन। हामीले अहिले डिजिजको एटियोलोजी भनेर पढ्छौँ होइन, इपिडेमियोलोजीमा डिजिज कसन भनेर पढ्छौँ हो। त्यो रोग चाहिँ कसरी लाग्छ त भनेर पहिला चाहिँ यो जर्म थ्योरीबाट आएको हो क्या। त्यही भएर यसलाई फर्स्ट साइन्टिफिक थ्योरी भनिन्छ। कुरो बुझ्नुभयो? यसलाई के भनिन्छ अरे? First scientific theory. अब पछि पछि तपाईँको चाहिँ नि जर्म थ्योरीलाई मोडर्न गरेर तपाईँको रिभाइज गरेर अन्य अरू थ्योरी पनि आविष्कार भयो, तर तपाईँको चाहिँ नि रोगको उत्पत्ति भनेर सबैभन्दा पहिला जर्म थ्योरीले उल्लेख गरेको भएर यस थ्योरीलाई हामीले साइन्टिफिक थ्योरी भन्छौँ। कस्तो? पहिलो साइन्टिफिक थ्योरी है। ल, जर्म थ्योरीले यी बाहेक अन्य के कुराको आविष्कार गरेका छन् भन्नु त? एट the rate car भनेर पढेको होइन हामीले माइक्रो अर्गानिजम पढ्दा होइन? जस्तै सबैभन्दा पहिला कोलेरा, के अरे कोलेरा र चिकन पक्स विरुद्धको भ्याक्सिन कसले आविष्कार गरेको हो? लुइस पास्चरले। त्यस पछाडि ए भनेको पहिलो ब्याक्टेरिया आइडेन्टिफाई गर्ने व्यक्ति नै लुइस पास्चर हुन् क्या। त्यो ब्याक्टेरियाको नाम के हो भन्नु भने चाहिँ एन्थ्रेक्स भन्नु पर्यो
एन्ड
होइन हो। अनि त्यसमा मैले के भनेको छु, लुइस पास्चरले ऱ्याबिज विरुद्धको भ्याक्सिन डेभलप गर्यो, तर लुइस पास्चरको डेथ चाहिँ केबाट भएको थियो?
रेबिसबाट।
रेबिजबाट। त्यही भएर यो बुझ्नु पर्यो होइन, ऱ्याबिज विरुद्धको भ्याक्सिन। र जति पनि यो स्टरलाइजेसनको, निर्मलीकरणको कुराहरू, पास्चराइजेसनको टेक्निकहरू कसले आविष्कार गरेको हो?
Louis Pasteur.
Louis पास्चरले नै आविष्कार गरेको होइन। र एउटा कुन डिजिजको कजेटिभ एजेन्ट पनि लुइस पास्चरले आविष्कार गरेको हुन्? स्टरलाइजेसन एन्ड पास्चराइजेसनको टेक्निक पनि। निमोनियाको कजेटिभ एजेन्ट के को? कजेटिभ एजेन्ट अफ निमोनिया, जुन हामी स्ट्रेप्टोकोकस तपाईँको न्युमोकोकाई अथवा चाहिँ नि निमोनिया भनेर पढ्छौँ नि, स्ट्रेप्टोकोकस निमोनिया अथवा न्युमोकोकस भनेर, त्यो कजेटिभ एजेन्ट चाहिँ दिने व्यक्ति भनेको चाहिँ लुइस पास्चर हुन् है। र भ्याक्सिन भन्ने शब्द नाम दिने व्यक्ति पनि को थिए?
लुइस पास्चर नै थिए। तर भ्याक्सिनेसन तपाईँको चाहिँ नि इम्युनाइजेसन चाहिँ कसले फेरि दिएका हुन्?
Edward Jenner.
Edward जेनरले है। ल, यो कुरो अलिकति महत्त्वपूर्ण छ। अब लुइस पास्चरले पहिला रोग कसरी लाग्छ भनेर व्याख्या गरे, अनि लुइस पास्चरलाई चाहिँ रिभाइज गर्दै अन्य अरू साइन्टिस्टहरूले पनि थ्योरीहरू दिएका छन् कि अहिले हामी पढ्छौँ। प्याटेन कोफरले चाहिँ मल्टिफ्याक्टोरियल कसन थ्योरी भनेर दिएका छन्, अनि म्याकमोन र पगले चाहिँ तपाईँको चाहिँ नि वेब कसन थ्योरी भनेर दिएका छन्। लुथर गुलिक भनेको त म्यानेजमेन्टको पोस्ट कर्भ भन्ने फङ्सन दिएका छन् होइन। ल, यो तिनवटा कुरो हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ रोग कसरी लाग्छ त, डिजिज कसन चाहिँ तपाईँको चाहिँ नि कसरी लाग्छ भन्दाखेरि चारवटा थ्योरीहरू उल्लेख गरेको छ। त्यो चारवटा थ्योरी दिँदाखेरि एउटा थ्योरीको चाहिँ तपाईँको फादर चाहिँ छैन, त्यही भएर तपाईँको चारवटा थ्योरी छ रोग कसरी लाग्छ भनेर, जस अन्तर्गत कतिवटा फादर छन् भन्दाखेरि तिनवटा है, प्याटेन कफर, लुइस पास्चर, म्याकमोन र पग भन्छ है। डिजिज कसनको थ्योरी कतिवटा छ अरे? चारवटा होइन। Germ theory, multifactorial theory, epidemiological triad theory, web causation theory. तर साइन्टिस्टहरू कतिवटा छन्? तिनवटा मात्र छन् है। एपिडेमियोलोजिकल ट्रायड थ्योरीको स्ट्याटस चाहिँ अननोन छ क्या, यो चाहिँ डब्लुएचओले दिएको भनेर भन्छ। कुरो बुझ्नुभयो? ल, अब अर्को प्रश्न, which of the following is included in epidemiological triad भन्यो भने एकदमै सजिलो
All of the above.
होइन, एजेन्ट, हस्ट, इन्भाइरोमेन्ट सबै हुन्छ। र अर्को प्रश्न, एपिडेमियोलोजिकल ट्रायडमा तिनवटा एलिमेन्ट्सहरू छ, यहाँ तपाईँले देखिरहनु भएको छ होइन। एउटा चाहिँ तपाईँको के त एजेन्ट, अनि अर्को चाहिँ हस्ट अनि इन्भाइरोमेन्ट। अब यो तिनवटा एलिमेन्ट्सबाट सबैभन्दा महत्त्वपूर्ण तपाईँलाई के लाग्छ भन्नु त? एजेन्ट, हस्ट र इन्भाइरोमेन्टबाट एकदमै इम्पोर्टेन्ट एलिमेन्ट चाहिँ कुन होला तपाईँहरूको विचारमा?
एजेन्ट हो कि?
एजेन्ट.
एकदमै होइन, एजेन्ट, हस्ट र इन्भाइरोमेन्टबाट एकदमै महत्त्वपूर्ण भनेको एजेन्ट हो क्या। तपाईँको एजेन्टले भनेको तपाईँले बुझ्नु पर्यो रोग लगाउने ठेकदार भनेर बुझ्नु पर्यो क्या। रोग एजेन्ट, हस्ट, इन्भाइरोमेन्टबाटै चाहिँ तपाईँको रोग उत्पत्ति हुने हो र रोग लगाउने प्रमुख भूमिका एजेन्टले नै खेल्छ होइन। त्यही भएर एजेन्ट भनेको चाहिँ इम्पोर्टेन्ट एलिमेन्ट हुन्छ भन्नु पर्यो। फेरि एजेन्ट चाहिँ एकदमै तपाईँको इन्भाइरोमेन्टमा आयो तर हस्टको इम्युनिटी एकदम स्ट्रङ छ भने रोग लाग्दैन। फेरि के हुनुपर्छ, एजेन्ट, हस्ट र इन्भाइरोमेन्टको चाहिँ तपाईँको चाहिँ नि इन्टरेक्सन भएर सम्बन्ध बिग्रेर अनि रोग लाग्ने हो क्या। त्यसको लागि सबैभन्दा पहिला कजेटिभ एजेन्ट स्ट्रङ हुनु पर्यो। रोग लगाउनको लागि सबभन्दा पहिला के हुनु पर्यो अरे? कजेटिभ एजेन्ट स्ट्रङ होइन। त्यस पछाडि चाहिँ हाम्रो इन्भाइरोमेन्ट फेभरेबल हुनु पर्यो। के हुनु पर्यो? फेभरेबल। जस्तै कोलेरा लाग्नु छ भने कुनै पनि व्यक्तिमा होइन, तपाईँको चाहिँ नि कोलेराको कजेटिभ एजेन्ट भिब्रियो कोलेरा चाहिँ के हुनु पर्यो? एकदम स्ट्रङ हुनु पर्यो। र इन्भाइरोमेन्ट भनेको अब पोल्युटेड वाटरहरू हुनसक्छ होइन, कन्टामिनेटेड फुड एन्ड वाटर्सहरू हुनसक्छ होइन। त्यो हामी ह्युमेन हस्टले सेवन गर्नु पर्यो र हाम्रो हस्टको स्ट्याटस कस्तो हुनु पर्यो? इम्युनो कम्प्रोमाइज हुनु पर्यो। के हुनु पर्यो अरे? इम्युनो कम्प्रोमाइज हुनु पर्यो है। यदि कजेटिभ एजेन्ट स्ट्रङ छ, तपाईँको इन्भाइरोमेन्ट फेभरेबल छ र हस्टको स्ट्याटस अलिकति इम्युनो कम्प्रोमाइज स्टेट छ भने तपाईँको के हुन्छ? रोग चाहिँ लाग्छ भनेर भन्छ। त्यही भएर सबभन्दा पहिला त यहाँ कजेटिभ एजेन्टको भूमिका छ होइन। त्यही भएर कजेटिभ एजेन्ट चाहिँ के हो त? इम्पोर्टेन्ट एलिमेन्ट हो भनेर बुझिदिनुपर्छ है। कहिलेकाहीँ कजेटिभ एजेन्ट नभनेर इपिडेमियोलोजिकल ट्रायड नतोकेर रिस्क फ्याक्टर्सहरू भनेको छ भने पनि तपाईँले त्यो शैलीमा पनि बुझ्नु पर्यो है। ल, अब यहाँ हेर्नु त, मैले तिनवटा एलिमेन्टबाट तपाईँको चाहिँ नि इम्पोर्टेन्ट एलिमेन्ट भने। अब तपाईँलाई कहिलेकाहीँ के सोध्छ भन्दाखेरि की अफ डिजिज अकरेन्स भन्छ क्या। यही तिनवटा एलिमेन्टबाट चाहिँ की अफ डिजिज अकरेन्स चाहिँ के हो भनेर सोधिदिन्छ होइन। ल भन्नुहोस्, इम्पोर्टेन्ट एलिमेन्ट भनेको चाहिँ एपिडेमियोलोजिकल ट्रायड भनेको कजेटिभ एजेन्ट रहेछ होइन। तर की अफ डिजिज अकरेन्स भन्यो भने तपाईँहरूको बिचमा के होला? की अफ डिजिज अकरेन्स भनेको चाहिँ रोग उत्पन्न गराउने साँच हो क्या, उत्पन्न गराउने कुन होला?
तपाईँहरूको विचारमा तपाईँको इपिडेमियोलोजिकल ट्रायडबाट रोग उत्पन्न गराउने साँचो चाहिँ के लाग्छ भन्दाखेरि वातावरण भन्नु पर्यो क्या। के भन्नु पर्यो?
इन्भाइरोमेन्ट।
इन्भाइरोमेन्ट है। इन्भाइरोमेन्ट भनेको चाहिँ रोग उत्पन्न गराउने साँचो। अब यसमा के पर्छ भन्दाखेरि जस्तै इन्भाइरोमेन्टमा एयरहरू हुनसक्छ। यदि एयर पोल्युसन छ भने एयर पोल्युसनमा हामी इन्भल्भ भयो भने त्यहाँबाट हामीलाई रोग लाग्छ कि लाग्दैन? लाग्छ। इन्भाइरोमेन्टको एयर पोल्युसन हो, एयर पोल्युसनले रोगलाई उत्पत्ति गरायो।
कन्टामिनेटेड।
जस्तै तपाईँको चाहिँ नि अघि मैले कोलेराको इक्जाम्पल दिएको थिएँ होइन। फुडको कुरा गरौँ, यदि कन्टामिनेटेड फुडहरू खायौँ, कन्टामिनेटेड वाटरहरू खायौँ भने हामीलाई रोग उत्पत्ति गराउँछ कि गराउँदैन? गराउँछ।
गराउँछ।
त्यही भएर यो दुईटा कुरामा विशेष ध्यान दिनु पर्यो तपाईँहरूले। इम्पोर्टेन्ट भनेको कजेटिभ एजेन्ट हो होइन, किन भन्दाखेरि कुनै पनि रोग लगाउनु छ भने कजेटिभ एजेन्ट रेस्पोन्सिबल हुन्छ क्या। कजेटिभ एजेन्ट बिना तपाईँको यदि इन्भाइरोमेन्ट पनि फेभरेबल छ रोग लाग्नको लागि, होस्टको स्ट्याटस पनि विक छ, तर कजेटिभ एजेन्ट छैन भने रोग लाग्छ त? लाग्दैन।
लाग्दैन।
त्यही भएर एकदमै महत्त्वपूर्ण एलिमेन्ट भनेको ट्रायडबाट एजेन्ट हो, तर रोग उत्पन्न गराउने साँचो भनेको चाहिँ हामीले केलाई भन्छौँ? वातावरणलाई भन्छौँ है। एयर, फुड, वाटरहरू यस्ता कुराहरू पर्न सक्छ। ल, यो कुराहरू चाहिँ छ। अब हामी जाउँ डिजिज कजनको थ्योरी। कतिवटा थ्योरी हुन्छ भने मैले डिजिज कजनको
तिनवटा।
भन्नु त, डिजिज कजनको थ्योरी भनेको चारवटा हुन्छ भने होइन, तर साइन्टिस्टहरू कतिवटा छन्? तिनवटा मात्र छन्। अब रोग कसरी लाग्छ भन्ने कुरो यो थ्योरीले उल्लेख गर्छ। पहिलो थ्योरी भनेको जर्म थ्योरी, जुन चाहिँ फर्स्ट साइन्टिफिक थ्योरी पनि हो। के अरे? पहिलो साइन्टिफिक थ्योरी पनि हो है। कसले दिएका थिए? Given by Louis Pasteur. यो कुरा बुझ्नुपर्छ तपाईँहरूले होइन। र अर्को कुरा भनेको यसमा चाहिँ यसलाई हामीले वान टु वान रिलेसनसिप पनि भन्छौँ। के भन्छौँ? वान टु वान रिलेसनसिप पनि भन्छौँ अथवा वान टु वान थ्योरी पनि भनिन्छ। किन भनिन्छ होला भन्नु त? वान टु वान पनि भनिन्छ अरे क्या। जस्तै एउटा पोजिटिभ एजेन्टले कुनै पनि एउटा व्यक्तिलाई के गर्छ, एउटा स्पेसिफिक डिजिज लगाउँछ अरे क्या होइन। त्यही भएर यसलाई के भन्यो? वान टु वान थ्योरी पनि भन्यो ल। वान टु वान रिलेसनसिप भनेको कुनै पनि डिजिज कुनै पनि व्यक्तिलाई लगाउनको लागि, कुनै पनि एउटा सिङ्गल हस्टमा एउटा डिजिज लगाउनको लागि एउटा मात्र कजेटिभ एजेन्ट चाहिँ इन्भल्भ हुन्छ अरे होइन। जस्तै इक्जाम्पलको लागि मिजल्समा मेनमा प्यारामिक्जम भाइरस होइन, तपाईँको चाहिँ नि टाइफोइडमा सेल्मोनेला टाइफी, पर्टुसिसमा बोर्डेटेला पर्टुसिस होइन, हुपिङ कफमा। टिटानस छ भने क्लोस्ट्रिडियम टिटानस मात्र तपाईँको के हुन्छ, इन्भल्भ हुन्छ अरे। भनेपछि यो तपाईँको चाहिँ नि जर्म थ्योरीमा चाहिँ एपिडेमियोलोजिकल ट्रायडको कुन एलिमेन्ट चाहिँ पर्दैन होला? कजेटिभ एजेन्ट र हस्टको कुराकानी आएको छ होइन। भनेपछि तपाईँले के बुझ्नु पर्यो? इन्भाइरोमेन्ट पर्दैन। के पर्दैन अरे फर्स्ट साइन्टिफिक थ्योरीमा? Environment is not included in germ theory भनेर चाहिँ बुझिदिनुपर्छ है। ल, तपाईँले कहिले काहीँ सोध्न सक्छ, वान टु वान रिलेसनसिप भनेको जर्म थ्योरी नै हो होइन। र जर्म थ्योरीमा कतिवटा एलिमेन्ट छ भन्यो भने के भन्ने? दुईटा मात्रै एलिमेन्ट छ, एउटा एजेन्ट छ, एउटा हस्ट छ भन्नु पर्यो। कुनै पनि हस्टमा रोग लगाउनको लागि एउटा मात्र कजेटिभ एजेन्ट रेस्पोन्सिबल हुन्छ है। ल, यो सोध्ने कुरो हो। अर्को भनेको अब जर्म थ्योरीलाई तपाईँको चाहिँ नि रिभाइज गरेर अर्को थ्योरी आविष्कार भयो, जसलाई हामीले के भन्छौँ भन्दाखेरि चाहिँ मल्टिफ्याक्टोरियल थ्योरी भन्छौँ। के भन्छौँ अरे? मल्टिफ्याक्टोरियल थ्योरी भनेर भनिन्छ। अब मल्टिफ्याक्टोरियल थ्योरी भन्ने बित्तिकै पहिलो आविष्कारको नाम बुझौँ। कसले चाहिँ यो मल्टिफ्याक्टोरियल थ्योरी दिएका थिए भन्दाखेरि चाहिँ प्याटेन्ट कफर। कसले? प्याटेन्ट कफर। यो नाम पनि अलिकति याद गर्नु। अर्को भनेको यो कस्तो डिजिजको लागि एकदमै बेस्ट हुन्छ भनेर सोध्छ क्या, यहाँबाट धेरै सोध्ने भनेको होइन। मल्टिफ्याक्टोरियल थ्योरी चाहिँ कुन रोगको लागि चाहिँ बेस्ट मानिन्छ भन्यो भने तपाईँले के भन्ने? क्रोनिक डिजिज अथवा non communicable disease. Chronic disease पनि भन्दा भयो, छैन भने नन कम्युनिकेबल डिजिज भन्दा नि हुन्छ है। नन कम्युनिकेबल डिजिजको लागि दुईटा तपाईँको चाहिँ नि थ्योरी चाहिँ बेस्ट छ क्या, एउटा वेब कसन थ्योरी भन्छ, अर्को मल्टिफ्याक्टोरियल थ्योरी भन्छ। तर तपाईँले यसमा चाहिँ बुझिराख्नु न, क्रोनिक डिजिज भनेको छ भने पनि लाउँदा हुन्छ। जस्तै लेप्रोसीहरू भयो, टिबीहरू भयो, यिनीहरू क्रोनिक डिजिज हो नि त। अनि नन कम्युनिकेबल डिजिजमा हाइपरटेन्सनहरू भयो, यसरी बुझिदिनुपर्छ है। बेस्ट फर क्रोनिक डिजिज, तर धेरै सोधिरहेको अप्सनमा आइरहेको भनेको चाहिँ नन कम्युनिकेबल डिजिज पनि भनिरहेको हुन्छ है। ल यो बुझिदिनु पर्यो। ल अब अर्को कुरो भनेको यसको तपाईँले चाहिँ नि यसमा त अघि के थियो, अघि माथि भन्नु त, एउटा मात्र कजेटिभ एजेन्टले एउटा सिङ्गल हस्टमा रोग लगाएको थियो नि त, धेरै मल्टिपल कजेटिभ एजेन्ट थिएन, मल्टिपल रिस्क फ्याक्टर थिएन। यसमा चाहिँ के हुन्छ, एकदम मल्टिपल फ्याक्टर हुन्छ क्या, यसरी एकदमै धेरै रिस्क फ्याक्टर हुन्छ। कुरो बुझ्नुभयो? मल्टिपल रिस्क फ्याक्टर हुन्छ कुनै पनि सिङ्गल हस्टमा रोग लगाउनको लागि मल्टिपल रिस्क फ्याक्टर चाहिँ के हुन्छ, इन्भल्भमेन्ट हुन्छ भने त्यसलाई हामीले के भन्छौँ, मल्टिफ्याक्टोरियल कसन थ्योरी भनेर भन्छौँ है। ल यसमा पनि रिलेसनसिप भनेको त एजेन्ट र हस्टकै हुन्छ होइन, तर तपाईँहरूलाई विशेष गरी पहिलो साइन्टिफिक थ्योरीमा सोध्ने भनेको चाहिँ कतिवटा एलिमेन्ट हुन्छ भन्यो भने दुईवटा। ल एजेन्ट हस्ट कुरो बुझ्नुपर्छ है। कुनै यसमा चाहिँ एउटा सिङ्गल हस्टमा कुनै पनि रोग डिजिज लगाउन लागि मल्टिपल रिस्क फ्याक्टर्सहरू चाहिँ चाहिन्छ, मल्टिपल रिस्क फ्याक्टरको चाहिँ आवश्यक पर्छ भने त्यस्ता तपाईँको रोग लगाउने थ्योरीलाई हामीले मल्टिफ्याक्टोरियल कसन थ्योरी भन्छौँ। प्याटेन्ट कफरले दिएका हुन्। क्रोनिक डिजिजको लागि उपयुक्त मानिन्छ, छैन भने नन कम्युनिकेबल डिजिजको लागि बेस्ट हुन्छ भन्नु पर्यो है त। ल अब अर्को कुरो भनेको चाहिँ एपिडेमियोलोजिकल ट्रायड थ्योरी भन्छ। यसमा त अब कतिवटा एलिमेन्ट पर्छ अवश्य पनि हामीले जानिसक्यौँ, तिनवटा। एजेन्ट एकदमै स्ट्रङ हुनु पर्यो, इन्भाइरोमेन्ट फेभरेबल हुनु पर्यो, हस्ट भनेको इम्युनो कम्प्रोमाइज्ड स्टेटको हुनु पर्यो होइन। यो तिनजना बिच इन्टरेक्सन हुन्छ अनि सम्बन्ध बिग्रिन्छ अनि रोग लाग्ने हो क्या। ल अब यहाँ तपाईँले सबैभन्दा पहिला यसको साइन्टिस्टको नाम चाहिँ छैन, स्ट्याटस चाहिँ के छ यसको, अननोनै छ भनेर बुझिदिनु पर्यो। तर कहिलेकाहीँ डब्लुएचओले दिएको चाहिँ हो है, फाउन्डेड बाई भनौँ भने चाहिँ कसले, वर्ल्ड हेल्थ अर्गनाइजेसन है, डब्लुएचओबाट चाहिँ उत्पत्ति चाहिँ भएको हो, तर यसको तपाईँको चाहिँ नि आइडेन्टिकली नाम चाहिँ दिएको छैन, ठिक छ। ल अब यसमा यो यहाँबाट धेरै सोध्ने भनेको यो एपिडेमियोलोजिकल ट्रायड थ्योरी चाहिँ कुन रोगको लागि चाहिँ अलिकति उपयुक्त मानिन्छ भन्छ क्या, सरुवा रोगको लागि भन्नु पर्यो। के रोगको लागि अरे, सरुवा रोगको लागि है। देखाएको मध्ये कुन थ्योरी चाहिँ डिजिज कसनको कुन थ्योरी चाहिँ कम्युनिकेबल डिजिजको लागि उपयुक्त मानिन्छ भनौँ भने कुन थ्योरी लगाउनु पर्यो, बेस्ट फर कम्युनिकेबल डिजिज भनेको एपिडेमियोलोजिकल ट्रायड थ्योरी भन्नु पर्यो है। त्यही हो यो चाहिँ, यो थ्योरी भनेको चाहिँ एजेन्ट, हस्ट र इन्भाइरोमेन्ट बिच रिलेसनसिप हुन्छ होइन, त्यत्तिकै रोग उत्पन्न हुँदैन। तपाईँको चाहिँ नि रोग उत्पन्न हुनको लागि तिनवटा बिच रिलेसनसिप हुन्छ, इन्टरेक्सन हुनुपर्छ, इन्टरेक्सनले गर्दाखेरि रोग लाग्छ भनेर बुझिदिनु पर्यो। तिनवटा एलिमेन्ट छ है त। यहाँबाट तपाईँले सोध्ने भनेको चाहिँ मेन तय होइन, तिनवटा एलिमेन्टबाट महत्त्वपूर्ण एलिमेन्ट के हो, की अफ डिजिज अकरेन्स के हो भनेर सोधिरहेको हुन्छ है। ल अब मलाई भन्नु त वान सेन्टेन्समा difference between communicable and non communicable disease one same है, एकदमै यो ट्रायडबाट यहाँबाट यो हिसाबले एजेन्ट हस र इन्भाइरोमेन्टको हिसाबले है। अब यो ट्रायडको हिसाब अनुसार, एपिडेमियोलोजिकल ट्रायडको हिसाब अनुसार कम्युनिकेबल डिजिज र नन कम्युनिकेबल डिजिज भनेको के हो भन्दाखेरि होइन, कम्युनिकेबल डिजिज भनेको कजेटिभ एजेन्ट प्रेजेन्स हुन्छ क्या। कम्युनिकेबल डिजिजमा के प्रेजेन्स हुन्छ अरे, कजेटिभ एजेन्ट प्रेजेन्ट हुन्छ। बिना कीटाणुको, बिना माइक्रो अर्गानिजमको रोगै हुँदैन क्या। कुरो बुझ्नुभयो?
तर नन कम्युनिकेबल डिजिजमा कजेटिभ एजेन्ट एब्सेन्स हुन्छ होइन। यो कुरा बुझिदिनु पर्यो, कजेटिभ एजेन्ट एब्सेन्ट हुन्छ। हाइपरटेन्सनको कजेटिभ एजेन्ट फलानु ब्याक्टेरिया भनेर पढ्नु भएको छ? छैन। त्यही भएर तपाईँहरूले एपिडेमियोलोजिकल ट्रायड अनुसार सिडी कम्युनिकेबल डिजिज र नन कम्युनिकेबल डिजिज छुट्याउनु पर्यो भने चाहिँ कम्युनिकेबल डिजिजमा कजेटिभ एजेन्ट प्रेजेन्स हुन्छ, कुनै कम्युनिकेबल डिजिज तपाईँको बिना कजेटिभ एजेन्टको हुँदैन, तर नन कम्युनिकेबल डिजिजमा कजेटिभ एजेन्ट एब्सेन्स हुन्छ। यसमा चाहिँ फिजिकल एक्सर्साइजको कुराकानी आउँछ क्या, डिफिनेट एटियोलोजी भनेर हुँदैन। जस्तै हाइपरटेन्सनको मल्टिपल रिस्क फ्याक्टर छ नि, smoking, alcohol, genetics, lack of physical exercise होइन, स्ट्रेसको कुरा, अनहेल्दी डाइटको कुरा, सेडेन्टरी लाइफस्टाइलको कुरा। त्यही भएर यो जो थ्योरी अनुसार यो फरक चाहिँ छुट्याउनु होला। ल ठिक छ। अब अर्को कहिलेकाहीँ एपिडेमियोलोजिकल एडभान्स थ्योरी भनेर हुन्छ क्या है, एपिडेमियोलोजिकल एडभान्स थ्योरी सुन्नु भएको छ यो? What is epidemiological advance theory? Advance भनेको चाहिँ यहाँ टाइमको पनि रिलेसन आउँछ क्या, के को रिलेसन आउँछ अरे? टाइमको पनि। एजेन्ट, हस र इन्भाइरोमेन्ट बिच इन्टरेक्सन भएर रोग त लाग्ने हो होइन, तपाईँको चाहिँ यसरी जाने हो, तर बिचमा के को पनि रिलेसन हुन्छ? टाइमको पनि है। एपिडेमियोलोजिकल एडभान्स थ्योरीले चाहिँ एजेन्ट, हस, इन्भाइरोमेन्ट साथसाथै टाइमलाई पनि इन्क्लुड गरेको छ। एउटा एप्रोप्रिएट टाइम हुनु पऱ्यो क्या रोग उत्पत्ति हुनको लागि भनेर भन्छ है। कुरो बुझ्नुभयो नि? ल, कुनै पनि कजेटिभ एजेन्ट स्ट्रङ छ, तपाईँको इन्भाइरोमेन्ट फेभरेबल भइदियो, हस्ट पनि के छ इनएक्टिभेट छ र तपाईँको चाहिँ नि रोग लाग्यो भने एउटा सर्टेन एप्रोप्रिएट टाइम हुनुपर्छ रोग लाग्नको लागि भनेर चाहिँ एपिडेमियोलोजिकल ट्रायड एडभान्स थ्योरीले भन्छ है। ल, एडभान्स एपिडेमियोलोजिकल ट्रायड थ्योरी भन्ने पनि भयो, यहाँबाट यति चाहिँ बुझिदिनु पर्यो। र अब हाम्रो अन्तिम थ्योरी भनेको तपाईँको रोग उत्पत्ति हुनको लागि चाहिँ वेब कसन थ्योरी भन्छ होइन। ल, यसले के बुझाउँछ भन्दाखेरि एकदमै धेरै, अघि मल्टिफ्याक्टोरियल थियो होइन, अब यता झन् धेरै रिस्क फ्याक्टर्सहरू हुन्छ क्या। वेब्स भनेको त्यो स्पाइडरम्यानको माकुराको जालो जस्तै बुझिदिनु पर्यो होइन, यता पनि उता पनि होइन, फेरि यस्तो कसरी माकुराले घर बनाएको हुन्छ त्यस्तै हुन्छ क्या, मल्टिपल रिस्क फ्याक्टर हुन्छ। कुरो बुझ्नुभयो? कुनै पनि तपाईँको रिस्क फ्याक्टर के हुन्छ एकदमै धेरै, रोग उत्पत्ति हुनको लागि टन्नै रिस्क फ्याक्टर्सहरू इन्भल्भ हुन्छ भन्नु पर्यो। कुनै पनि हस्टमा डिजिज उत्पत्ति हुनको लागि के हुन्छ अरे एकदमै धेरै रिस्क फ्याक्टर्सहरू हुन्छ। र अघि पनि मल्टिपल रिस्क फ्याक्टरमा कस्तो सरुवा रोगको लागि उपयुक्त मानिएको थियो कि नसर्ने रोगको लागि? नसर्ने रोगको लागि जहिले पनि रिस्क फ्याक्टर बढी के को हुन्छ? नसर्ने रोगकै हुन्छ होइन। सर्ने रोग हो भने चाहिँ हामीले के भन्छौँ? कजेटिभ एजेन्टको कुराकानी गर्छौँ। त्यही भएर यो पनि कस्तो डिजिजको लागि बेस्ट हुन्छ भन्दाखेरि चाहिँ best for non communicable disease भनेर भनिदिनु पर्यो। यो दिने विज्ञको नाम के थियो भन्दाखेरि म्याकमोहन एन्ड पक है, म्याकमोहन एन्ड पक भनेर बुझिदिनु पर्यो। ठिक छ, एकदम यो कम्प्लेक्स इन्टरेक्सन हुन्छ क्या यहाँ चाहिँ, भयानक रूपमा अलिकति कम्प्लेक्स खालको इन्टरेक्सन हुन्छ भनिदिनु पर्यो यतिमा चाहिँ है त। ल, यसको अब तपाईँले के बुझ्नु पर्यो, वेब क्वेसन थ्योरीको आविष्कारको नाम बुझ्नु पर्यो, कस्तो डिजिजको लागि तपाईँको चाहिँ नि उपयुक्त हुन्छ मान्नु पर्यो। यसको एक्ज्याक्ट कज नै थाहा हुँदैन क्या, प्रायः एनसिडीको एक्ज्याक्ट कज नै थाहा हुँदैन, त्यही भएर यसको एक्ज्याक्ट कज थाहा हुँदैन, मल्टिपल रिस्क फ्याक्टर हुन्छ, कम्प्लेक्स रिलेसनसिप हुन्छ रोग लाग्नको लागि रिस्क फ्याक्टर बिच, त्यही भएर यो नसर्ने रोगको लागि उपयुक्त मानिन्छ भनेर बुझिदिनुपर्छ तपाईँहरूले है त। डिजिज कसन थ्योरी बुझ्यो होइन? तपाईँलाई अब कहिलेकाहीँ के सोध्छ भने नि, अघि मैले तपाईँहरूलाई यसो भने के विचार गर्नुभयो भन्नु त, मल्टिफ्याक्टोरियल कसन थ्योरी भनेको क्रोनिक डिजिज पनि भने, अनि यता फेरि तपाईँको चाहिँ नि नन कम्युनिकेबल डिजिज पनि भने कि भनिनँ? भने होइन। मल्टिफ्याक्टोरियल थ्योरी होइन। अब तपाईँले यहाँबाट के प्रश्न सोध्न सक्छ भन्दाखेरि चाहिँ हेर्नुहोस्, which of the following communicable disease है सिडी भनेको is best for अथवा which of the following communicable disease is best example of multifactorial theory भन्यो। अब सामान्यतया हामीले पढेका छौँ मल्टिफ्याक्टोरियल थ्योरी पहिलो क्रोनिक डिजिज छैन भने नन कम्युनिकेबल डिजिजको लागि उपयुक्त मानिन्छ। तर एउटा कम्युनिकेबल डिजिज छ, सुन्नु है, एउटा यस्तो कम्युनिकेबल डिजिज छ जुन चाहिँ मल्टिफ्याक्टोरियल थ्योरीसँग पनि एकदमै बेस्ट छ क्या। कुन होला भनेर अप्सन नम्बर एमा HIV AIDS भनिदियो, अप्सन नम्बर बीमा कोभिड-19 भनिदियो होइन, अप्सन नम्बर सीमा ट्युबरकोलोसिस भनिदियो, अप्सन नम्बर डीमा अल अफ the above भनिदियो भने के लगाउनुहुन्छ भन्नुहोस् त? यहाँबाट अलिकति क्रोनिक डिजिज कुन हो? ट्युबरकोलोसिस होइन। त्यही भएर के लगाउनु पर्यो तपाईँहरूले? ट्युबरकोलोसिस लगाउनु पर्यो है। त्यही भएर माथि नै लेखिदिएको छु मल्टिफ्याक्टोरियल थ्योरी भन्ने बित्तिकै बुझ्नु पर्यो के त, क्रोनिक डिजिज पनि बुझिदिनु पर्यो क्या दिमागमा, किनभने यस्तो प्रश्न आयो भने त यहाँबाट अलिकति क्रोनिक भनेको त टिबी हो, इन्टेन्सिभ फेज भन्छ, कन्टिन्युएसन फेज, उपचारको पद्धति नै क्रोनिक छ होइन। त्यही भएर तपाईँ अलिकति बुझ्नुपर्छ, ओल्ड एजमा देखिन्छ बढी होइन। सामान्यतया मल्टिफ्याक्टोरियल थ्योरी हुनको लागि के हुन्छ, तपाईँको चाहिँ नि रिस्क फ्याक्टर मल्टिपल हुन्छ र अलिकति यो सर्ने रोगको लागि भन्दा पनि नसर्ने रोगको लागि, नन कम्युनिकेबल डिजिजको लागि, क्रोनिक डिजिजको लागि के हुन्छ, उपयुक्त मानिन्छ। तर मल्टिफ्याक्टोरियल थ्योरी नसर्ने रोगको लागि उपयुक्त माने पनि कुन चाहिँ एउटा कम्युनिकेबल डिजिज हो जुन चाहिँ एकदमै बेस्ट एक्जाम्पल अन्तर्गत पर्छ भनौँ भने ट्युबरकोलोसिस चाहिँ याद गर्नु होला है। त्यही हो तपाईँको यो पहिला पहिला चाहिँ तपाईँको एउटै कोठामा, बन्द कोठामा कार्पेट फ्याक्ट्रीतिर काम गर्दाखेरि टिबी लाग्छ क्या। टिबी भनेको एउटा अकुपेसनल रोग पनि हो होइन, जस्तै एकदमै धेरै ओभर क्राउडिङमा बस्दिनु भयो होइन। अब यहाँबाट तपाईँले के बुझ्नुपर्छ भने नि टिबीको मल्टिपल फ्याक्टर रिस्क फ्याक्टरतिर खोज्नु पर्यो क्या। जस्तै टिबी भनेको एउटा त तपाईँको चाहिँ नि डाइरेक्ट कन्ट्याक्ट एयरबोर्नबाट पनि सर्छ, ठिक छ होइन, तर यसको नन कम्युनिकेबल नन भनेको अरू पनि त रिस्क फ्याक्टर्सहरू छन् होइन। जस्तै तपाईँको चाहिँ ओभर क्राउडिङमा बस्नु भइदियो, एउटा बन्द कोठामा एकै सबैजना काम गरियो, अकुपेसनलमा तपाईँको कार्पेट फ्याक्ट्रीमा पनि कुरोकानी आउँछ। त्यही भएर कोठा बन्द गर्थ्यो पहिला पहिला, धेरै लेबरहरू एउटै कोठामा चाहिँ बसेर कार्पेटहरू बनाउँथे होइन, एकजनालाई टिबी भयो अर्कोजनालाई खोक्दाखेरि सर्न सक्थ्यो क्या। त्यही भएर बुझिदिनु पर्यो तपाईँको मल्टिफ्याक्टोरियल थ्योरी एनसिडीको लागि बेस्ट भए तापनि ट्युबरकोलोसिसको पनि अन्य रिस्क फ्याक्टर चाहिँ एनसिडीको जस्तै छ क्या, जस्तै ओभर क्राउडिङ होइन, त्यसरी बुझिदिनु पर्यो। त्यही भएर ट्युबरकोलोसिसको पनि सर्ने माध्यम चाहिँ एनसिडीको जस्तै भएको भएर टिबी यस्तो एउटा कम्युनिकेबल डिजिज हो जुन चाहिँ मल्टिफ्याक्टरको लागि एकदमै बेस्ट एक्जाम्पलको रूपमा मानिन्छ भन्नुपर्छ है त। कुरो बुझ्नुभयो? ल, अब यही कुराकानी चाहिँ छ है, तपाईँले यति चाहिँ बुझिदिनुपर्छ, एकदमै कम्प्लेक्स रिलेसनसिप हुन्छ भन्नु पर्यो यसमा। अनि त्यही अब त्यही कुराकानी छ। ल, अब हामीले यो सामान्यतया थ्योरीको बारेमा पढ्यौँ, डिजिज कसन भनेर होइन, अर्थात् रोग कसरी लाग्छ भनेर चारवटा थ्योरी पढ्यौँ। अब पहिलो हाम्रो एजेन्ट चाहिँ एजेन्ट रहेको छ क्या, कुरो बुझ्नुभयो? अब एजेन्टको बारेमा पढौँ हामी। ल, एजेन्ट भन्ने बित्तिकै अघि भनियो यस्तो फ्याक्टर हो जसले चाहिँ रोग लगाउनको लागि के गर्छ, भूमिका निर्वाह गर्छ क्या, रेस्पोन्सिबल फ्याक्टर हो क्या डिजिज कसनको लागि। त्यही भएर यो इम्पोर्टेन्ट एलिमेन्ट पनि हो एजेन्ट होस्ट र इन्भाइरोमेन्ट बिच मध्ये। अब यसको प्रकार सोध्यो भने यो 6 टाइप्सको छ, कतिवटा? 6 टाइप्स भन्नु पर्यो, जसमध्ये एउटा चाहिँ लिभिङ छ, अरू सबै के छ, नन लिभिङ छ। एउटा लिभिङ एजेन्ट हो, अरू सबै के हो, नन लिभिङ हो भनेर बुझिदिनु पर्छ है। ल, सर्वप्रथम लिभिङ एजेन्टबाटै कुराकानी गऱ्यौँ। एउटा लिभिङ एजेन्ट के छ त भन्दाखेरि चाहिँ बायोलोजिकल एजेन्ट होइन, बायोलोजिकल एजेन्ट भनेको के छ, लिभिङ एजेन्ट रहेको छ है। सबै माइक्रो अर्गानिजमको कुराकानी आउँछ होइन, जस्तै ब्याक्टेरिया, भाइरस, प्रोटोजोआ, फङ्गाई अनि 3 पेयर लेग्स भएको आर्थ्रोपोड्सहरू होइन। तपाईँको चाहिँ के भन्छ हामीसँग क्लोजमा हुने भ्याक्टर भनेको हाउस फ्लाईहरू भयो। यो सबै केमा पर्छ, बायोलोजिकलमा पर्छ। अर्को भनेको चाहिँ अब अरू सबै यस बाहेक चाहिँ नन लिभिङ नै छन् क्या। एउटा फिजिकल एजेन्ट भन्छ होइन, फिजिकल एजेन्ट भनेको चाहिँ त्यही हो, हिट भन्छ होइन, हिट भयो, धेरै हिट भयो भने के हुन्छ? फिभर पनि आउन सक्छ नि, हाइपर पाइरेक्सिया हुनसक्छ, हिट स्ट्रोक हुनसक्छ, हिट एक्जक्सन हुनसक्छ होइन। अर्को भनेको कोल्ड भन्छ, धेरै चिसो भयो भने के हुन्छ? फ्रोस्ट बाइट हुन्छ होइन, हाइपोथर्मिया हुनसक्छ बिरामी। तपाईँको चाहिँ नि साउन्डको कुराकानी आउँछ, धेरै साउन्डमा कन्टिन्युटी गरी भइरह्यो भने चाहिँ हियरिङको प्रब्लमहरू हुनसक्छ होइन। त्यसै गरी प्रेसरको कुराकानी आउँछ। प्रेसर भनेको प्रेसर सोर भने जस्तै अल्सरहरू, वुन्डहरू डेभलप हुनसक्छ भनेर बुझ्नु पर्यो है। सीबाट केमिकल एजेन्टै छ ल। तेस्रो केमिकल एजेन्ट भन्ने कुरो चाहिँ दुईटा छ क्या, एउटा बडीभित्र पाइने अर्को बडी बाहिर पाइने भनेर दुईटा छुट्याइएको छ। बडीभित्र पाइने भनेको इन्डोथेलियल सेल भने जस्तै इन्डोजेनियस केमिकल भनिन्छ है। बडीभित्र पाइनेलाई इन्डोजेनियस केमिकल भनेर भन्छ। जस्तै अब हाम्रै एसिड्सहरूको कुराकानी गरौँ न होइन, हाम्रो बडीमा एचसिएल्सहरू हुन्छ होइन, त्यो हाइड्रोक्लोरिक एसिड, ग्यास्ट्रिक जुसहरू हुने त्यो सबै भयो। अर्को युरिक एसिड्सहरू हुनसक्छ होइन, अरू के हुनसक्छ तपाईँको चाहिँ नि बिलिरुबिन्सहरू हुनसक्छ, युरियाहरू हुनसक्छ। यो सबै के भयो त? एन्डोजेनियस केमिकल भयो होइन। युरिया तपाईँको चाहिँ युरिक एसिड बढ्यो भने जोइन्टमा एकुमुलेट हुनसक्छ, सासाना जोइन्टको इन्फ्लामेसन आर्थराइटिसहरू हुन सक्छन् होइन। तपाईँको युरिया बढ्यो भने युरियामा हुनसक्छ होइन, पिसाबबाट बाहिर गएन तपाईँको चाहिँ नि किडनीले छानेन भने युरेमिया हुनसक्छ, बिलिरुबिन बढ्यो भने जन्डिस हुनसक्छ। यो कुराकानी भयो, यो पनि एजेन्ट अन्तर्गतै पर्यो। अर्को चाहिँ एक्जोजेनियस भन्छ क्या। एक्जोजेनियस भनेको शरीर बाहिर पाउने, जस्तै अघि हामीले स्मोक भनेर पढाएको थियौँ होइन, त्यही स्मोक्सहरू भयो, डस्टहरू भयो, स्यान्डहरू, धुलो धुवाँ होइन, तपाईँको चाहिँ नि केमिकल्समा अझै पेस्टिसाइड्सहरू, यो सबै के अन्तर्गत पर्ने भयो? एक्जोजेनियस केमिकल अन्तर्गत पर्ने भयो है त। ल अर्को मेकानिकल एजेन्ट भन्ने हुन्छ। मेकानिकल एजेन्ट भनेको चाहिँ कस्तो त भन्दाखेरि चाहिँ मसिनको कुराकानी आउँछ होइन। जस्तै मेसिनरी प्रडक्टहरू पनि त तपाईँको रोग लाग्नुको लागि त रेस्पोन्सिबल हुन्छ नि त। जस्तै तपाईँको बच्चाकै कन्डिसनमा ल आमा प्रेग्नेन्सी, आमालाई एक्सरे गरिदियौँ हामीले, एक्सरे गर्यो भने के हुन्छ? सेलहरूको ग्रोथलाई इनिबिट गरिदिन्छ होइन। बच्चाको त तपाईँको फेटसको त सेल त तपाईँको हाइपरप्लाजिया भइरहेको भइदियो भने अथवा तपाईँको चाहिँ कहिलेकाहीँ तपाईँको ग्रोथ रेस्ट्रिक्ट भइदियो भने के हुनसक्छ? बच्चा लुडो लङ्गडो हुनसक्छ। त्यही भएर मेसिन प्रडक्टहरूबाट हुने भनेको मेकानिकल एजेन्ट भयो क्या। एउटा एक्सरे भनिदिउँ हस्पिटल सेटिङमा हुने, अर्को निडल्सको कुराकानी आउँछ, निडल प्रिकिङ भयो भने होइन, तपाईँको चाहिँ नि सिरिन्जेसको कुराकानी आउँछ होइन, त्यही हो नाइफ्सहरूको कुराकानी आउँछ। सबै मसिन प्रडक्ट्सहरू भनेको मेकानिकल एजेन्टमा पर्छन् है। अर्को भनेको न्युट्रिसनल एजेन्ट। न्युट्रिसनल एजेन्ट भनेको चाहिँ अब न्युट्रिसनको डेफिसियन्सीको कुराकानी आउँछ क्या। जस्तै तपाईँको चाहिँ नि सामान्य प्रोटिनकै कमी भयो ल, प्रोटिनको डेफिसियन्सी भयो भने के हुनसक्छ भन्नु त? प्रोटिन एनर्जी म्यालन्युट्रिसन्सहरू हुनसक्छ होइन, त्यो पनि एउटा समस्यै भयो, न्युट्रिसनल प्रब्लम्स भयो। न्युट्रिसनल प्रब्लम लाउनुको लागि रेस्पोन्सिबल के हुन्छ? न्युट्रिसेबल एजेन्ट हुन्छ होइन। अर्को कुरो भनेको चाहिँ तपाईँको भाइटामिन ए को डेफिसियन्सी भयो, के हुन्छ? जेरोप्थेल्मिया हुन्छ होइन। यस्तो कुराहरू चाहिँ पर्छ यसमा। फ्याटहरू एकदमै धेरै बढेको छ, कोलेस्ट्रोलहरू भयो, कार्डियोभास्कुलर रिस्कहरू हुनसक्छ होइन। त्यही भएर न्युट्रिसनल एजेन्ट पनि पर्छ भन्नु पर्यो। अर्को अन्तिम भनेको चाहिँ सोसियल एजेन्ट भन्छ होइन। सोसियल एजेन्ट अन्तर्गत चाहिँ के के पर्छ भन्दाखेरि चाहिँ त्यही सोसियल बिलिफ्सहरू, नर्म्सहरू, परम्पराको कुराकानी आउँछ क्या यसमा, लगभग कल्चरल प्र्याक्टिसेसको कुराकानी आउँछ। जस्तै तपाईँको अब राई लिम्बूहरूको जनजाति समुदायमा चाहिँ कतिपयको विवाहहरूमा होइन, सासाना फङ्सन्सहरूमा चाहिँ अल्कोहल लिएर जाने चलन छ। त्यही भएर त्यो पनि त एउटा डिजिजको लागि त रेस्पोन्सिबल एजेन्ट हो, जसले हामीले के अन्तर्गत राख्छौँ? Social agent. त्यही भएर अब यसमा चाहिँ स्मोकिङको कुराकानी आउँछ, अल्कोहोलिजमको कुराकानी आउँछ होइन, ग्याम्ब्लिङको कुराकानी आउँछ, ड्रग एडिक्सन अथवा एब्युजको कुराकानी आउँछ। यो पनि तपाईँहरूले बुझ्नुपर्छ। अथवा सामान्यतया लाइफस्टाइलको अनहेल्दी लाइफस्टाइल जे जे अपनाउँछन् त्यो अनहेल्दी लाइफस्टाइलका कुराहरू सबै सोसियल एजेन्टमा पर्छन् है।
ल, यो चाहिँ कुराकानी छ। अब यो एजेन्टको बारेमा त तपाईँले पढ्नुभयो होइन, अब हस्टको बारेमा हेरौँ ल। अब हस्ट अलिकति एकदमै महत्त्वपूर्ण छ, यो चाहिँ अलिकति जानौँ, सर्फेसली टर्मिनोलोजी मात्र बुझ्दै नै हुन्छ है। हस्ट भनेको के हो भन्दाखेरि कजेटिभ एजेन्टको लागि हेबिटेट हो के। कजेटिभ एजेन्ट बस्ने ठाउँ भनेको के हो? हस्ट। कजेटिभ एजेन्टको हेबिटेट भनौँ न, घर है। हस्ट भनेको जहाँ कजेटिभ एजेन्ट बस्छ। यो लिभिङ पनि हुनसक्छ, नन लिभिङ पनि हुनसक्छ क्या होइन। यो हस्ट कस्तो हुन्छ भन्दाखेरि both living and non living नेचरको हुन्छ भनेर बुझिदिनु पर्यो है। ल, अब यो तपाईँको यो हस्टको टाइप चाहिँ एजेन्टको नेचर अनुसार फरक हुन्छ क्या। किन भन्दाखेरि के भयो, कजेटिभ एजेन्ट बस्ने ठाउँ भनेको हस्ट हो नि त, त्यही भएर कजेटिभ एजेन्टको प्रकृति अनुसार, नेचर अनुसार चाहिँ हस्टलाई क्लासिफाई गरिएको छ। अब त्योभन्दा पहिला त हामी त कजेटिभ एजेन्ट बुझ्नु पर्यो। कति तपाईँको यहाँ कस्तो नेचरको छ हस्टमा होइन भन्दाखेरि दुईटा, एउटा मोनोजेनेटिक भन्छ, अर्को डाइजेनेटिक भन्छ होइन। एउटा सिङ्गल हस्टमा बसेर उसले लाइफ साइकल कम्प्लिट गर्छ भने त्यो मोनोजेनेटिक एजेन्ट, त्यो हस्टलाई अब्लिगेटरी हस्ट। तर तपाईँको कुनै पनि कजेटिभ एजेन्ट बसिरहेको छ हस्टमा, हेबिटेटै हस्ट भइदियो, तर उसले उसको लाइफ साइकल चाहिँ एउटा हस्टमा कम्प्लिट गर्दैन, दुईटा हस्टमा कम्प्लिट गर्छ भने त्यस्तो एजेन्टलाई डाइजेनेटिक एजेन्ट, र त्यो हस्ट भनेको चाहिँ डिफिनेट हस्ट र इन्टरमिडिएट हस्ट भन्छ क्या। र कुरो बुझ्नु, अब एजेन्टको प्रकृति अनुसार हस्ट फरक हुन्छ होइन। कुनै पनि कजेटिभ एजेन्ट एउटा सिङ्गल हस्टमा बसेर लाइफ साइकल कम्प्लिट गर्छ भने त्यो एजेन्टलाई हामीले के भन्छौँ? मोनोजेनेटिक एजेन्ट भन्छौँ। के भन्छौँ? मोनोजेनेटिक एजेन्ट भनेर भन्छौँ होइन। यो मोनो भनेको सिङ्गल भनेर बुझ्नु पर्यो। र त्यो हस्टलाई हामीले के भन्छौँ? अब्लिगेटरी हस्ट भन्छौँ। के भन्छौँ अरे भन्नुहोस् त? अब्लिगेटरी हस्ट। अब्लिगेटरी हस्ट सुन्नुभयो भने चाहिँ याद गर्ने होइन। अन्ली वान हस्ट भनेको के हो? अब्लिगेटरी हस्ट हो क्या। जस्तै हाम्रो यो डायरियल डिजिजको कुराकानी गरौँ, एक्युट रेस्पिरेटरी इन्फेक्सनको कुराकानी गरौँ होइन, तपाईँको चाहिँ नि युटिआईकै कुरा गरिदिउँ, सबैको तपाईँको एउटा मात्र कजेटिभ एजेन्ट छ नि त होइन। जस्तै डायरियल डिजिजमा तपाईँको चाहिँ नि डायरियामा गार्डियाले मिलाले एउटा लगाउँछ होइन, तपाईँको बेसिलरी डाइसेन्ट्रीमा सिजेलाले लगाउँछ, एमोबिक डाइसेन्ट्रीमा एन्टामोइबा हिस्टोलाइटिकाले गराउँछ, कोलेरामा भिब्रियो कोलेराले गराउँछ। त्यही भएर जति पनि डायरियल डिजिज छन् त्यो डायरियल डिजिजको कजेटिभ एजेन्टले चाहिँ के गर्छ, हाम्रो मान्छेमा एउटै हस्टमा उसको लाइफ साइकल कम्प्लिट गर्छ भने त्यो हस्टलाई अब्लिगेटरी हस्ट भन्छौँ र त्यो एउटै हस्टमा लाइफ साइकल कम्प्लिट गर्ने एजेन्टलाई मोनोजेनेटिक एजेन्ट भनेर भन्छौँ है। कुरो बुझ्नु होला। ल, अर्को अब डाइजेनेटिक भन्छ, अर्को चाहिँ डाइजेनेटिक एजेन्ट भन्छ। कुनै पनि एजेन्टले दुईटा हस्टमा लाइफ साइकल कम्प्लिट गर्यो भने त्यसलाई हामीले डाइजेनेटिक एजेन्ट भन्छौँ। तर त्यस्तो हस्टलाई चाहिँ हामीले दुई तरिकाले नै वर्गीकरण गरिएको छ क्या। एउटा डिफिनेट हस्ट भन्छ, के भन्छ? डिफिनेट हस्ट भन्छ। यो भनेको प्राइमेरी हस्ट भयो क्या है। अर्को चाहिँ के, यहाँ एडल्ट स्टेज हुन्छ, तयार हुन्छ भनौँ न। अर्को इन्टरमिडिएट हस्ट होइन। इन्टरमिडिएट हस्ट भनेको चाहिँ यसको लार्भा स्टेज भन्नु पऱ्यो, बुझिदिनु पर्यो है। ल, अब दुईटा हस्ट भनेको एउटा डिफिनेट हस्ट छ, यसलाई प्राइमेरी पनि भनिन्छ। इन्टरमिडिएट हस्ट भनेको यो के हो? सेकेन्डरी हस्ट पनि हो भनेर बुझिदिनु पर्यो है। कुनै पनि कजेटिभ एजेन्टले तपाईँको sexual reproduction, sexual life cycle पार गर्छ भने त्यो हस्ट के हो? डिफिनेट हस्ट है। डिफिनेट हस्टमा के बुझ्नुपर्छ तपाईँहरूले? सेक्सुअल लाइफ साइकल कम्प्लिट गर्नु पर्यो है। सेक्सुअली एक्टिभ हुनु भनेको त्यो एडल्ट स्टेज हो। त्यही भएर कुनै पनि कजेटिभ एजेन्टले आफ्नो सेक्सुअल रिप्रोडक्सन तयार गर्छ अथवा सेक्सुअल लाइफ साइकल कम्प्लिट गर्छ, एडल्ट स्टेज बन्छ भने त्यो हस्टलाई के भन्छौँ हामीले? डिफाइनेट हस्ट भनेर भन्छौँ है। जस्तै तपाईँको यो फिलेरियासिसको कुरो गरौँ, टेनियासिसको कुरो गरौँ होइन। जति पनि तपाईँको टेनियासिसले अब मान्छेमा एफेक्ट गर्ने भनेको त के हो? मान्छे त्यसको लागि डिफिनेट हस्ट हो क्या। टेनियासिसले चाहिँ के गर्छ? व्यक्तिमा सेक्सुअल रिप्रोडक्सन गर्छ क्या, एडल्ट स्टेज पार गर्छ, त्यसरी बुझिदिनु पर्यो। अर्को इन्टरमिडिएट हस्ट भनेको चाहिँ एसेक्सुअल लाइफ साइकल कम्प्लिट गर्ने, एसेक्सुअल लाइफ साइकल अथवा एसेक्सुअल रिप्रोडक्सन गर्ने भनेको लार्भा स्टेज सक्ने होइन, लार्भा स्टेज कम्प्लिट गर्ने भनेको के हो? इन्टरमिडिएट हस्ट भनेर बुझिदिनु पर्यो है।
जस्तै मेन फर मलेरिया होइन, मलेरियाले के गर्छ? मान्छेमा चाहिँ लार्भा स्टेज कम्प्लिट गर्छ, तर मस्किटोमा चाहिँ उसले के गर्छ? Sexual life cycle adult form बनाउँछ। त्यही भएर बुझिदिनु पर्यो, इन्टरमिडिएट भन्नेको एसेक्सुअल लाइफ साइकल कम्प्लिट गर्ने अथवा लार्भा स्टेज पार गर्ने। डिफिनेट अथवा प्राइमेरी भनेको सेक्सुअल लाइफ साइकल कम्प्लिट गर्ने अथवा एडल्ट स्टेज कम्प्लिट गर्ने भनेर बुझ्नु पर्यो है त। यो हस्टको बारेमा अलिकति इम्पोर्टेन्ट कुराकानी छ ल। अब हामी जाउँ 4 नम्बरमा, ट्रान्सपोर्ट हस्ट। ट्रान्सपोर्ट हस्ट भनिन्छ है। अब यो ट्रान्सपोर्ट हस्ट चाहिँ एकदमै सजिलो, कुनै पनि कजेटिभ एजेन्टले ट्रान्सपोर्ट गर्नु भनेको त्यो ट्रान्सपोर्ट हस्ट भइदियो क्या। त्यही भएर यो चाहिँ एक आपसमा समन्वय गरेर आउँछ, कोअर्डिनेसनको रूपमा आउँछ। Transport host and accidental host भनेर आउँछ है। एक्सिडेन्टल हस्ट भनेर आउँछ भनेर बुझिदिनु पर्यो। कहिलेकाहीँ यसैलाई हामीले एक्सिडेन्टल हस्टलाई इन्सिडेन्टल हस्ट पनि भन्छौँ। एक्सिडेन्ट भनेको त इन्सिडेन्टली हुने हो नि त, त्यही भएर यसलाई हामीले इन्सिडेन्टल हस्ट पनि भनेर भन्छौँ है। ल हेर्नुहोस्, अब यो बुझ्नको लागि चाहिँ साइमल्टेनियसली एसिड एन्ड बेस भने जस्तै बुझ्नु पर्यो। कुनै पनि कजेटिभ एजेन्टले मान्छेमा केही कुरा सारिदियो भने त्यो मान्छे एक्सिडेन्टल अथवा इन्सिडेन्टल हस्ट हुन्छ, तर त्यो सार्ने कजेटिभ एजेन्ट ट्रान्सपोर्ट हस्ट हुन्छ क्या। त्यो कुरा बुझिदिनु पर्यो। जस्तै एक्जाम्पलको लागि डग टु मेन भनौँ न होइन, कुकुरले मान्छेलाई टोक्यो भने कुकुरले के सार्छ मान्छेमा? ऱ्याबिज सार्न सक्छ, हो कि होइन? त्यही भएर कुकुरले मान्छेलाई ऱ्याबिज भाइरस सारिदियो भने त्यो सार्ने कुकुर के भइदियो? ट्रान्सपोर्ट हस्ट भइदियो होइन। डग के भइदियो अरे? ट्रान्सपोर्ट हस्ट भइदियो। तर मान्छेले त रिसिभ गरेको छ, उसमा नयाँ ऱ्याबिज देखियो भने त्यो इन्सिडेन्टल हस्ट भयो, अथवा मान्छेले त एक्सिडेन्टली पाएको हो होइन। मान्छेले के गरेको हो त? एक्सिडेन्टली तपाईँको चाहिँ नि ऱ्याबिज रिसिभ गरेको हो। त्यही भएर यो एक्सिडेन्टल हस्ट पनि हुनसक्छ, ऱ्याबिज देखिनु भनेको नयाँ केस इन्सिडेन्टल हस्ट पनि हुन्छ भनेर बुझ्न पर्यो है। यो पनि कहिले काहीँ सोध्न सक्छ ल। ल अर्को अलिकति महत्त्वपूर्ण भनेको चाहिँ डेड एन्ड हस्ट भन्छ है। के भन्छ अरे? डेड एन्ड हस्ट होइन। हेर्नु त, डेड भनेको मृत्यु, मृत्युको केसम्म? अन्तिमसम्म क्या, त्यसरी बुझिदिनु पर्यो होइन। कुनै पनि हस्टमा, मानव शरीरमा कुनै पनि कजेटिभ एजेन्टले चाहिँ मानिसको होल लाइफ साइकलसम्म उसले समय स्पेन्ड गरिदियो भने डेड एन्ड हस्ट भइदियो क्या। कजेटिभ एजेन्टले चाहिँ के गर्छ? ह्युमन हस्टको डेथसम्म उसले आफ्नो लाइफ चाहिँ स्पेन्ड गरिदिन्छ होइन। जस्तै अहिले अब तपाईँको चाहिँ नि 5 वर्षको बच्चामा ऱ्याबिज भाइरस प्रवेश गर्यो होइन, उसको डेथ चाहिँ 5 वर्ष पछाडि 10 वर्षमा भयो भने अब त्यो ऱ्याबिज भाइरस 10 वर्ष पछाडि मात्र हराएर जान्छ क्या, बुझ्नुभयो? टिल डेथ, मृत्युको अन्तिमसम्म हाम्रो हस्टमा कजेटिभ एजेन्ट बसिरहन्छ। जब मान्छेको डेथ हुन्छ अनि त्यो कजेटिभ एजेन्ट पनि डेथ हुन्छ भनेर बुझ्नु पर्यो। तर अर्को राम्रो पक्ष भनेको यसमा रोग चाहिँ सार्दैन है। कुनै पनि डेड एन्ड हस्ट भनेको मान्छेमा यो तपाईँको कजेटिभ एजेन्ट छ भने त्यो अन्तिम मान्छेको डेथ भइसकेपछि हराएर जान्छ, तर बिचमा पर्सन टु पर्सन चाहिँ तपाईँको रोग सार्दैन भन्नु पर्यो है त। त्यो कुराकानी चाहिँ छ। अब यसको भनेको चाहिँ उदाहरणहरू भनेको त्यही हो, तपाईँको चाहिँ नि ऱ्याबिजको कुराकानी आउँछ होइन। ऱ्याबिज भनेको त केस फ्याटालिटी रेट 100 छ, एकदम फ्याटल रोग हो यो होइन। तपाईँको कहिलेकाहीँ यो प्लेगहरू पनि भनिरहेको हुन्छ। अब टिटानस भनेको पनि त्यही हो, एकचोटि टिटानसको टक्सिन टिटानोस्पाज्मिनले हामीलाई असर गरिसके पछाडि, धनुष टङ्कार भइसके पछाडि मान्छेको डेथ निश्चित हुन्छ होइन। अर्को जापानिज एन्सेफलाइटिस भन्छ, यो भाइरल डिजिज हो, ब्रेनको प्यारेन्काइमल टिस्युहरूको कुरा आउँछ यसमा होइन। तपाईँको चाहिँ नि यो पनि एकचोटि लागिसके पछाडि टिल डेथ के हुन्छ, बसिरहन्छ। जब मानिसको डेथ हुन्छ अनि त्यो हराएर जान्छ। अर्को हाइड्रेटेड डिजिज भन्छ। हाइड्रेटेड डिजिज भनेको डग टेपवर्म भनेर बुझिदिनु पर्यो होइन। त्यही भएर देखाएको मध्ये कुन कुन कजेटिभ एजेन्ट चाहिँ होइन तपाईँको मानव शरीरको लागि डेड एन्ड अस्टको रूपमा मानिन्छ भनेर rabies, tetanus, hydatid disease all दिएको छ भने तपाईँहरूले अल लगाउनु पर्ने हुन्छ है। ल यो कुरा बुझिदिनु पर्यो। डेड एन्ड हस्ट भनेको कुनै पनि कजेटिभ एजेन्टले मानव शरीरमा प्रवेश गरेदेखि मानिसको डेथ, ह्युमन हस्टको डेथ हुन्जेलसम्म त्यो बसिरह्यो भने त्यसलाई डेड एन्ड हस्ट भन्छौँ, मृत्युको अन्तिमसम्म। उदाहरणको लागि rabies, tetanus, Japanese encephalitis, hydatid disease है त।
ल, अब यसमा थोरै हामी के को कुरा गरौँ, इन्भाइरोमेन्टको कुराकानी गरौँ। ल, इन्भाइरोमेन्ट भन्ने बित्तिकै तपाईँको के भयो, हाम्रो वरिपरिको वातावरण सबै होइन, एनिथिङ तपाईँको चाहिँ एराउन्ड ह्युमन बिङ्स भनेकै इन्भाइरोमेन्ट हो होइन। हाम्रो मानव शरीरको वरिपरि जे जति कुराहरू छन्, फ्याक्टर्सहरू छन्, त्यो सबै के हो त, तपाईँको चाहिँ नि इन्भाइरोमेन्ट अन्तर्गत पर्न जान्छ होइन। अब विशेष गरी यो पनि दुईवटा छ क्या, एउटा इन्टर्नल इन्भाइरोमेन्ट भन्छ होइन, अघि केमिकलमा इन्डोजेनियस भने जस्तै अब यो पनि बडीले भित्रको इन्भाइरोमेन्ट हो। इन्टर्नल इन्भाइरोमेन्ट भनेको बडीभित्रको। तपाईँलाई सोध्छ एनाटोमीमा होमियोस्ट्यासिस भन्ने सुन्नुभयो होला, होमियोस्ट्यासिस भन्छ के, शरीरभित्रको इन्भाइरोमेन्टलाई मेन्टेन गरेर राख्ने शरीरको विभिन्न अर्ग्यान्सहरूले होइन, डिफ्रेन्ट पार्ट्स अफ the बडीले जुन तपाईँको चाहिँ नि भित्र एउटा इन्भाइरोमेन्ट मेन्टेन गरेर राख्छ त्यसलाई हामीले होमियोस्ट्यासिस भनेर भन्छौँ होइन। The process of maintaining the internal environment of the body is called भनेर सोध्छ क्या, तपाईँले होमियोस्ट्यासिस लगाउनुपर्छ है। अर्को हेमोस्ट्यासिस भन्ने हुन्छ, त्यो हेमोस्ट्यासिस भनेको चाहिँ रगत जम्नु, के अरे हेमोस्ट्यासिस, स्ट्यासिस भनेको साँगुरिनु हो, यत्रो थियो भने यत्रो मात्र हुन्छ होइन। त्यही भएर हेमोस्ट्यासिस भनेको रगतको कुराकानी आयो, तर होमियोस्ट्यासिस भनेको शरीरभित्र चाहिँ विभिन्न डिफ्रेन्ट पार्ट्स अफ the बडीको के हुनु, टेम्परेचर चाहिँ मेन्टेन हुनु भन्छ। र कहिलेकाहीँ इन्टरनल इन्भाइरोमेन्ट शरीरभित्रैको टेम्परेचरमा पनि डिफ्रेन्ट बडीको तपाईँको चाहिँ नि पार्ट्सहरूमा पनि एबनर्मलिटी भयो भने रोग त लाग्न सक्छ भन्ने कुरो चाहिँ बुझ्नु पर्यो है। अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ एक्सटर्नल इन्भाइरोमेन्ट होइन। अब एक्सटर्नल इन्भाइरोमेन्टको बारेमा तपाईँलाई थाहा छ, बाहिरको तत्त्वहरू भयो होइन, जस्तै त्यही हो फिजिकल पर्छ यसमा। यसमा प्रायः चाहिँ तिनवटा कम्पोनेन्टमा विभाजन गरेको छ है एक्सटर्नल इन्भाइरोमेन्टलाई चाहिँ। एउटा फिजिकल भनेर भन्छ होइन, अनि अर्को चाहिँ बायोलोजिकल भनेर भन्छ है, अनि अर्को चाहिँ साइकोसोसियल भन्छ। तिनवटा बुझिदिनु पर्यो है। एक्सटर्नल इन्भाइरोमेन्टमा कुन पर्दैन भनेर physical, biological, psychosocial, homeostasis भनौँ भने हटाउन सकिन्छ होइन। होमियोस्ट्यासिस अथवा तलको मध्ये इन्टरनल इन्भाइरोमेन्टमा कुन पर्छ भनेर फिजिकल, बायोलोजिकल, साइकोसोसियल अनि होमियोस्ट्यासिस भन्यो भने के लगाउने, होमियोस्ट्यासिस लगाउनु पर्यो है। ल, फिजिकल इन्भाइरोमेन्ट भनेको त्यही भौतिक कुराहरू नै पर्छन्। जति पनि नन लिभिङ थिङ्सहरू छन् नि, हाम्रो वरिपरि पाइने नन लिभिङ थिङ्सहरू, फिजिकल फ्याक्टर्सहरू सबै तपाईँको चाहिँ नि फिजिकल इन्भाइरोमेन्ट अन्तर्गत पर्छन्। फिजिकल इन्भाइरोमेन्टको पनि तपाईँको एउटा एक्सटर्नल इन्भाइरोमेन्ट भन्दा नि भयो होइन, जस्तै एयरहरू, वाटरहरू, सोइलहरू, क्लाइमेटको कन्डिसनमा हिटहरू, कोल्डहरू होइन, लाइटहरू सबै फिजिकल इन्भाइरोमेन्टमा पर्छ। नन लिभिङ थिङ्स र फिजिकल फ्याक्टर्स है, एयर, वाटर, सोइल होइन, क्लाइमेट, हिट, लाइट सबै लेख्दा भयो। बायोलोजिकल भनेको त तपाईँको चाहिँ नि युनिभर्समा पाइने सबै लिभिङ थिङ्स होइन, यसले इकोलोजिकल ब्यालेन्स गर्नमा हेल्प गर्ने हो नि त। सबै लिभिङ थिङ्सले त इकोलोजिकल ब्यालेन्स, तपाईँको जङ्गलमा पाउने रुखको बेग्लै भूमिका छ, जङ्गलमा हुने एउटा चरा किरा फटेङ्ग्राको बेग्लै भूमिका छ, इकोलोजिकल ब्यालेन्स गर्छ क्या। त्यही भएर तपाईँको चाहिँ नि के बुझिदिनु पर्यो, त्यो माइक्रो अर्गानिजमले पनि कहिलेकाहीँ त्यसको पनि नाश भइदियो, विनाश भयो होइन भने रोग चाहिँ लाग्न सक्छ। त्यही भएर animals, plants, insect, micro organism सबैको भूमिका छ क्या, त्यो बायोलोजिकलमा पर्छ। ल, एनिमल्स, प्लान्ट्स, इन्सेक्ट्स अनि माइक्रो अर्गानिजम थपिदिइसकेपछि सबै ब्याक्टेरिया, भाइरस, फङ्गस, प्रोटोजोआ सबै तपाईँको चाहिँ नि बायोलोजिकलमा पर्यो। अर्को साइकोसोसियल भनेको अब यो चाहिँ अलिकति तपाईँको कल्चरल प्र्याक्टिसकै कुराकानी आउँछ क्या होइन। जस्तै तपाईँको चाहिँ नि नर्म्सकै कुराकानी आयो, बिलिफ्सकै कुराकानी आयो होइन, आफ्नो परम्परा एउटा हुन्छ नि तपाईँको चाहिँ नि संस्कृति होइन, सबै त्यही कुराकानी आउँछ क्या। बिलिफ्स, समाजले आफै निर्माण गरेको नीति नियमहरूको कुराकानी आउँछ, त्यसले पनि केही हदसम्म के गरिरहेको हुन्छ, रोक लगाउन चाहिँ मद्दत पुर्याइरहेको हुन्छ भन्नु पर्यो। त्यही भएर यो कुराहरू चाहिँ मिसपर्सेप्सनको कुरा हो क्या। यो जति पनि मिसपर्सेप्सन, मिसइन्टरप्रिटेसन, मिसबिहेभियरहरू हुन्छ नि, त्यो चाहिँ साइकोसोसियल अन्तर्गत पर्छ। यसमा 3M भनेर बुझ्नु न, मेन मनी मेन पावर होइन, यसको चाहिँ एउटा भनेको चाहिँ मिसपर्सेप्सन भन्नु पर्यो होइन, तपाईँको चाहिँ नि मिसइन्टरप्रिटेसन र अर्को चाहिँ मिसबिहेभियर भन्छ क्या। यो 3M चाहिँ केसँग सम्बन्धित छ भन्यो भने चाहिँ साइकोसोसल इन्भाइरोमेन्टसँग सम्बन्धित छ। जति पनि तपाईँको चाहिँ नि यहाँबाट डिजिज लाग्ने भनेको चाहिँ मिसपर्सेप्सन्सहरू भएर, मिसइन्टरप्रेटहरू भएर, आफ्नै परम्परा आफ्नै रुल्सहरू बनाइदिएछ, पालना गरेन, मिसबिहेभियरहरू भएर चाहिँ हुनसक्छ भनेर बुझिदिनु पर्यो है त। कुराकानी चाहिँ यति छ है। कजेटिभ एजेन्टको बारेमा बुझिदिनु भयो होला, होस्टको बारेमा पनि बुझिदिनु भयो होला होइन, सँगसँगै इन्भाइरोमेन्टको बारेमा पनि यति चाहिँ बुझिदिनु पर्यो। यसरी लेख्नुभयो भने त तपाईँको चाहिँ योभन्दा बाहिर तपाईँको 10 मार्क्समा पनि त्यस्तो गाह्रो चाहिँ पर्दैन। ट्रायड बनाइदिनु पर्यो होइन। ल एउटा प्रश्नको जवाफ दिनुहोस् तपाईँहरूले। Which of the following is not included in epidemiological triad भनेर एजेन्ट, हस्ट, इन्भाइरोमेन्ट, टाइम भन्नु भने त टाइम हटाउनुहुन्छ होला, तर यहाँ के दिन्छ भन्दाखेरि एउटा ब्याक्टेरिया होइन, बी नम्बरमा चाहिँ ह्युमन बिङ्स, सी नम्बरमा चाहिँ हावा होइन, डी नम्बरमा चाहिँ हजार्ड। ल देखाएको मध्ये कुन चाहिँ एपिडेमियोलोजिकल ट्रायडमा पर्दैन? उदाहरणको बेसिसमा छ यो, भन्नुहोस् त
मी।
होइन। यसको चाहिँ हजार्ड हुन्छ है एन्सर चाहिँ, हजार्ड चाहिँ पर्दैन भनिदिनु पर्यो। अब ब्याक्टेरिया भनेको माइक्रो अर्गानिजम हेर्नु त, अघि भर्खर हामीले फिजिकल इन्भाइरोमेन्टमा पनि पढ्यौँ, फिजिकल एजेन्टमा पनि पढ्यौँ होइन। ह्युमन बिङ्स भनेको त हस्ट भइदिइ गयो, एयर भनेको फिजिकल एजेन्टमा पनि पढ्यौँ, तपाईँको कन्टामिनेटेड एयर भएर एयर पोल्युसन भएर रोग लाग्न सक्छ, यता इन्भाइरोमेन्टमा पनि पऱ्यो होइन, त्यही भएर बुझिदिनु पऱ्यो। हजार्ड भनेको चाहिँ कुनै पनि एक्सपोज भएदेखि रिस्कहरूको कुरा आउँछ क्या, हजार्डमा चाहिँ एक्सपोज भएर रिस्कको कुराकानी आउँछ। यो चाहिँ केमा पर्दैन? एपिडेमियोलोजिकल ट्रायडमा पर्दैन भनेर बुझिदिनु पर्यो है। ल यही कुराकानी चाहिँ छ, ठिक छ। अब हामी थोरै अब डाइनामिक अफ डिजिज ट्रान्समिसनको इन्ट्रोडक्सन चाहिँ गरौँ है। डाइनामिक अफ डिजिज ट्रान्समिसन, ल हेर्नुहोस् डिजिज कसरी ट्रान्समिट हुन्छ त। अघि चाहिँ डिजिज कसन भनेर पढ्यौँ क्या, रोगको कसरी उत्पत्ति हुन्छ भनेर पढियो अघि चाहिँ। अब त्यो सर्ने एउटा एकदमै के छ चेनको बारेमा पढौँ, मेकानिजम अफ डिजिज ट्रान्समिसन भनौँ होइन। अब यसलाई विभिन्न भनिन्छ क्या, जस्तै मेकानिजम अफ डिजिज ट्रान्समिसन भने पनि होइन, तपाईँको चाहिँ नि चेन अफ इन्फेक्सन भने पनि, डाइनामिक अफ डिजिज ट्रान्समिसन भने पनि यो सबै के हो, एउटै हो भनेर बुझिदिनुपर्छ होइन। तपाईँको चाहिँ नि कसरी कसरी सर्दै एउटा ससेप्टेबल हस्टमा पुग्छ त होइन, एउटा भण्डारदेखि क्या तपाईँको स्रोतदेखि, इन्फेक्सनको स्रोतदेखि भण्डारदेखि होइन, कसरी चाहिँ नि एउटा ससेप्टेबल हस्टसम्म पुग्छ त, त्यो भनेको के हो, डाइनामिक अफ डिजिज ट्रान्समिसन। यसको अन्य नामहरू पनि बुझ्नुहोस्। देखाएको मध्ये तपाईँको डाइनामिक अफ डिजिज ट्रान्समिसन कुन कुन पर्छ भनेर सोधिने हो, त्यही भएर यसको नाम चाहिँ मेकानिजम पनि भन्छ कहिलेकाहीँ, मेकानिजम अफ डिजिज ट्रान्समिसन भने पनि, चेन अफ इन्फेक्सन भने पनि होइन, सँगसँगै डाइनामिक भने पनि एउटै हो। यहाँ माथि लेखिसकेको छ सबै के हो त, एउटा भण्डारदेखि एउटा ससेप्टेबल हस्टसम्म कसरी कजेटिभ एजेन्ट प्रवेश गरेर रोग लगाउँछ भन्ने कुरो हो। यसमा तिनवटा पर्छ क्या। डाइनामिक अफ डिजिज ट्रान्समिसनमा चाहिँ तपाईँको कतिवटा लिङ्क्सहरू छ भन्यो भने तिनवटा भन्नु पर्यो है। एउटा के छ, रिजर्भर भन्छ होइन, एउटा रिजर्भर छ है। त्यस पछाडि के छ, मोड अफ ट्रान्समिसन छ है। अनि मात्र कहाँ पुग्छ त्यो, ससेप्टेबल हस्ट कहाँ पुग्छ है। यो कुरा तपाईँले बुझिदिनु पर्यो ल। डाइनामिक अफ डिजिज ट्रान्समिसनमा चाहिँ तपाईँले तिनवटा लिङ्क चाहिँ बुझ्नु पर्यो। एउटा रिजर्भर छ, रिजर्भर भनेको चाहिँ भण्डार भयो, इन्फेक्सनको स्रोत क्या, सोर्स अफ इन्फेक्सन भनेको चाहिँ तपाईँको चाहिँ के भयो त? रिजर्भर भयो, होइन। अर्को चाहिँ अब त्यो सर्ने माध्यम, मोड अफ ट्रान्समिसन भयो, अनि अर्को ससेप्टिबल होस्ट। रिजर्भरबाट, तपाईँको इन्फेक्सनको सोर्सबाट, स्रोतबाट अथवा रोगको भण्डारबाट, होइन, रिलिज भएर जति पनि कजेटिभ एजेन्टहरू चाहिँ एउटा व्यक्तिमा प्रवेश गर्छ नि, त्यो व्यक्ति भनेको चाहिँ ससेप्टिबल होस्ट भयो कि, होइन। यो जे पनि हुनसक्छ, ह्युमन बिङ्स पनि हुनसक्छ, एनिमल पनि हुनसक्छ। एनिमलमा पनि त रोग लाग्छ नि, त्यही भएर मेनली चाहिँ हामीले पढ्ने ह्युमन बिङ्स हो, मोस्टली ह्युमन हो, तर ससेप्टिबल होस्ट चाहिँ के पनि हुनसक्छ, एनिमल पनि हुनसक्छ भनेर बुझ्नुपर्छ है। डाइनामिक अफ डिजिज ट्रान्समिसनको बारेमा तिनवटा लिङ्कहरू छन्। रिजर्भर अथवा सोर्स अफ इन्फेक्सन भन्छ, भण्डार भनौँ न, होइन। अब अर्को चाहिँ मोड अफ ट्रान्समिसन, सर्ने माध्यम भयो, डाइरेक्ट पनि हुनसक्छ, इन्डाइरेक्ट पनि हुनसक्छ। अर्को ससेप्टिबल होस्ट भन्छ, तपाईँको यो सोर्सबाट अर्थात् यो भण्डारबाट चाहिँ निस्केको कजेटिभ एजेन्ट जुन व्यक्तिमा प्रवेश गर्छ त्यो व्यक्ति भनेको ससेप्टिबल होस्ट हो। रोग प्रतिरोधात्मक क्षमता कम भएको व्यक्ति हुन्छ यो चाहिँ, होइन। यो चाहिँ ह्युमन चाहिँ मोस्टली हुन्छ भनेर बुझिदिनुपर्छ है त। ल, अब बाँकी कुरो चाहिँ अब हामी भोलि पढ्छौँ बिहानको क्लासमा चाहिँ, होइन, अथवा भयो भने बेलुकै हामी यही टपिकमा पढाउँला।